सो हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ, हामी पनि एकदम ठिकठाक छौँ। सो आज चाहिँ म चाहिँ आज नयाँ होटलमा जाँदैछु। मलाई खासै यहाँको लोकेसन त थाहा छैन, साहु चाहिँ लिन आउँदै हुनुहुन्छ। सो त्यसै कारणले चाहिँ म चाहिँ यहाँ वेटिङ गरिरहेको छु। सो फाइनली गाइस, म चाहिँ अहिले नयाँ रेस्टुरेन्टमा आएको छु होइन। यस्तो छ दृश्य, नयाँ किचन, नयाँ हमारा सेफ साहब है इधर, सेफ साहब, म चाहिँ नयाँ। अनि यता चाहिँ तन्दुरी छ। अनि बल्ल चाहिँ मैले अहिले चाहिँ किचनमा काम गरेको जस्तो महसुस भइरहेछ, किनभने यहाँ चाहिँ अब म अहिले पहिला चाहिँ पुरानो ठाउँमा थिएँ, नयाँ ठाउँमा, नयाँ भन्दा पनि पुरानो होटलमा थिएँ, अहिले चाहिँ नयाँ होटलमा आएको छु। अनि यता क्यास काउन्टर, यता डाइनिङ हल, अनि यता चाहिँ डाइनिङ हल छ। अनि यता साइडमा चाहिँ टोइलेट, यो चाहिँ माइक्रो, अनि चाहिँ यो भाँडा धुने ठाउँ, अनि यो किचन ऱ्याक भनौँ। अब यता चाहिँ खाना पकाउने ग्यास चुल्हाहरू, अनि यो फ्रिज, अनि यो भाँडा धुने मेसिन, अनि त्यसपछि यो भाँडा धुने ठाउँ, अनि यो आइस जमाउने ठाउँ, अनि यो राइस कुकर, यहाँ भात चाहिँ गरम भइरहेको छ, अनि बासमती भात चाहिँ यहाँ पाक्छ यहाँनिर। सो मलाई चाहिँ अहिले नयाँ ठाउँमा अलिकति गिल्ट फिल भइरहेछ, किनभने अब खासै यहाँको बारेमा थाहा छैन नि त। अनि पहिला पुरानो होटलमा लगेको थिएँ, त्यहाँ चाहिँ अलिकति बानी परिसकेको थियो, एक हप्ता जति गरेँ, तर फेरि अहिले यहाँ आएको छु। त्यही यो नयाँ ठाउँ नयाँ भइसकेपछि अलिकति अजिब लाग्छ। यो तन्दुरी यही हो साथीहरू, गोल्डन वर्क भन्ने ठाउँ, जुन जापानको यो मोसानिती सा भन्ने के हो ठाउँमा छ होइन। यो लोकेसन ठाउँको नाम पनि अलि अप्ठ्यारो छ, मोसानिता भन्ने ठाउँ, जुन यो रेलवे स्टेसनको पछाडिपट्टि ब्यागमा पर्छ। यो नेपाली रेस्टुरेन्ट हो। सो अहिले नेपाल जापानको लगभग रातिको 12 बजिसकेको छ। सो म अहिले चाहिँ ड्युटीबाट, खास गरी मेरो चाहिँ ड्युटी 10 बजीसम्म हो, 2 घन्टा ट्रेनमै चाहिँ यात्रा गर्दै समय लस्ट हुन्छ। फेरि भोलि बिहान 8 बजे फेरि ड्युटी जानुपर्छ, त्यस्तै लाइन ट्रेनको धक्का खाँदै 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 ड्युटी जानुपर्छ। अब केलाई के खुसी भन्नु, के दुःख भन्नु, खुसी भन्नु कि दुःख भन्नु होइन, यो चाहिँ एकदम दुःखको कुरा पनि हो। हिजोसम्म नेपालमा एकदम होइन इन्जोय गरेर बसेको मान्छे, साथीभाइहरूसँग घुमडुल गरेर, हाँसखेल गरेर, भलिबल खेलेर, बेलुका थकान भएर बेलुका कोठामा बस्ने होइन, टक्क खाना खाएर सुत्ने बानी लागेको। सो अहिले चाहिँ यो भनौँ न आफ्नो लाइफको लागि केही सुधारौँ भनेर एउटा अपरिचित ठाउँ जुन यो ठाउँमा आएको छु। सो मान्छेले जीवनमा पहिले भनौँ न सायद मैले पहिले नै स्ट्रगल गरेको भए आज म यो दिन देख्न पर्ने थिएन होला सायद होइन। काँधमा 17-18 लाखको जिम्मेवारी बोकेर अनि यो जापान भन्ने ठाउँ, अपरिचित ठाउँ, न भाषा न काम परि यो ठाउँमा आएको छु। तर पनि अब के गर्ने होइन, दुःख त गर्नै पर्यो। सबै कुराहरू नेपालमै हुन्थ्यो भने सायद यो ठाउँमा आउनु पर्ने थिएन होला होइन, थियो तर चाहिँ आफूले सोचे जस्तो थिएन। सो के रहेछ भने सबभन्दा मेन नजान्दाखेरि सबैभन्दा पुरा दुःख लाग्दो छ। यहाँ पैदल यात्रा गरेर कुनै पनि सम्भव छैन होइन, जहाँ गयो मेट्रोको यात्रा गर्नुपर्छ। सो त्यसको लागि नै सबभन्दा यहाँको भाषा नै जान्नुपर्ने हुन्छ। सो गाइज तपाईँहरू कि त काम जान्नुहोस् या त भाषा जान्नुहोस् होइन, यदि आउने हुनुहुन्छ भने जापान, किनभने तपाईँले हामीले सोचे जस्तो छैन। म अघि नेक्स्ट भिडियो अघिल्लो पछिल्लो भिडियो पनि भनिरहेको छु। सो के गर्ने, यस्तै हो जीवनमा, दुःख कष्ट भइहाल्छ, तर पनि दुःख लाग्छ, के गर्ने होइन।